नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। यो मेरो योगमा योग सम्बन्धी नलेज दिने अथवा आसन सम्बन्धी नलेज दिने एउटा महाअभियानमा तपाईहरु जोडिनु भएकोमा म धेरै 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 धन्यवाद पनि दिन चाहन्छु। आज मैले तपाईहरुलाई योगा फर थाइरोइड भन्ने टपिक्समा कुरा गर्दैछु र योगा आसनहरू पनि सिकाउनेछु। त्यस कारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र नोटिफिकेसन आधारबाट यो भिडियोबाट भरपूर रूपमा पनि फाइदा लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली थाइरोइड भनेको चाहिँ हाम्रो घाँटीको एरियामा ठ्याक्कै पुतली आकारको चाहिँ ग्रन्थि हुन्छ, त्यसलाई हामीले भनिन्छ थाइरोइड ग्ल्यान्ड्स भनेर भनिन्छ। त्यो थाइरोइड ग्ल्यान्ड्सले स्पेसल्ली T3 र T4 अथवा ट्राइआयोडोथाइरोइन र थाइरोक्सिन प्रोडक्सन गर्ने गर्छ र चाहिँ यही दुईटा इम्ब्यालेन्स भयो भने चाहिँ हामीलाई थाइरोइडको समस्या भयो भन्ने बुझिन्छ। र स्पेसली थाइरोइडको प्रब्लममा चाहिँ दुई टाइपको हुन्छ, एउटा हाइपर थाइरोइडिजम र हाइपरथाइरोइडिजम। हाइपर भनेको चाहिँ यदि हाम्रो शरीरमा चाहिँ T3 र T4 को मात्रा बढी भयो भने त्यसलाई हामीले भनिन्छ हाइपर थाइरोइडिजम भनेर भनिन्छ। यो बढी भएको कारणले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ मेटाबोलिजम हाई रेट हुने, पातलो दुब्लो हुने, टेन्सन बढी लिने, शरीर चाहिँ अलिक पित्त दोष गडबड हुने त्यस्तो टाइपको हुन्छ। यो चाहिँ अलिक कममा हुने गर्छ। त्यसै गरेर फेरि हाइपोथाइरोइडिजम भनेको चाहिँ फेरि हाम्रो शरीरमा चाहिँ T3 T4 को मात्रा कम भयो भने चाहिँ हाम्रो शरीरलाई चाहिँ आफै एन्टिबडी बनाउँछ, त्यो चाहिँ पिट्युटरी ग्ल्यान्ड्सले TSH अथवा थाइरोइड स्टिमुलेटिङ हर्मोन भन्ने उत्पादन गर्छ। त्यही हर्मोन चाहिँ बढेको देखाउँछ हामीलाई, तर त्यो चाहिँ घटेको हुन्छ। त्यही भएर हाम्रो थाइरोइडको मात्रा कम भन्ने बुझिन्छ, तर त्यहाँ चाहिँ TSH को मात्रा बढेको देखाउँछ। धेरैलाई चाहिँ हाइपोथाइरोइडिजम भएको हुन्छ। यसमा चाहिँ यदि हाइपोथाइरोइडिजम भएको मान्छेहरू चाहिँ भनेको एकदम मोटो हुन्छ, अल्छी हुन्छ, त्यो पेट पाचन प्रक्रिया मेटाबोलिजम कम हुन्छ। त्यसै गरेर फेरि हाम्रो शरीरमा चाहिँ एकदम अल्छीपन हुन्छ। त्यसपछि मान्छेहरूले तनावमा बढी हुन्छ, स्ट्रेसमा बढी हुन्छ। यसले चाहिँ अरू अरू हर्मोनलाई पनि डिस्टर्ब गरिदिएको हुन्छ। अनि हाइपर भयो भने चाहिँ त्यस्तो मान्छे एकदम पातलो दुब्लो हुने, एकदम एक्टिभ हुने, जहिले पनि पाचन प्रक्रिया चाहिँ एकदमै राम्रो हुने गर्छ। त्यस्तो चाहिँ हुन्छ। तपाईँले मैले आज चाहिँ दुइटै थाइरोइडलाई ध्यान दिएर चाहिँ बनाइदिएको छु, मैले एउटालाई मात्रै होइन कि दुइटा ओभरअल थाइरोइडको लागि। त्यही भएर चाहिँ तपाईँले सबभन्दा पहिला लक्षणहरू थाहा पाउन सक्नुहुनेछ। यही दुईवटा लक्षणहरू मैले भनिसकेँ। त्यो थाइरोइडको समस्याको लागि घाँटीको पनि समस्या हुने गर्छ। त्यसै गरेर फेरि विभिन्न समस्या हुन्छ, तपाईँले त्यो जानकारी लिनुहोला। त्यसपछि तपाईँले शङ्का लाग्दा बित्तिकै चेकअप गराउनुहोस्, त्यसपछि थाहा भइहाल्छ तपाईँलाई। त्यसपछि तपाईँले घरेलु नुस्खामा चाहिँ तपाईँले यो स्पेसल्ली धनियाँलाई चाहिँ भिजाउने अघिल्लो दिन एक चम्चा जति र बिहान उठेर त्यो धनियाँको पानी खाने हो भने पनि एकदमै राम्रो हुन्छ। वालनटहरू खाने, आउगाडा खाने, त्यसै गरेर फेरि पम्किन सिड्स खाने, त्यसै गरी सिड्सका आइटमहरू पनि धेरै राम्रा हुन्छन् यो थाइरोइड भएको मान्छेले। स्पेसल्ली थाइरोइड भएको मान्छेले चाहिँ खानामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, निद्रालाई कम्प्लिट गर्नुपर्ने हुन्छ र यो फाइट एन्ड फ्लाइट लाइफ स्टाइललाई हामीले चाहिँ रेस्ट र रिसेटको लाइफमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ हामीलाई शरीर स्पेसल्ली प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गराउने र हाम्रो कम्प्रेस गराएर घाँटीको एरियालाई कम्प्रेस गराएर चाहिँ थाइरोइड ग्ल्यान्ड्सलाई पनि प्रपर रूपमा म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। एकदम ध्यान दिनुहोस् कि हामीले निद्रालाई चाहिँ एकदम कम्प्लिटेड गराइदिनुहोस्, फुड ह्याबिटलाई राम्रो गराइदिनुहोस्, बाहिर बनेका तरेका अथवा चिजहरू न अल्कोहलिकहरू त्यस्तो चाहिँ नखाइदिनुहोस् र केही योगासनहरूमा गर्नुहोस्। त्यसमा चाहिँ तपाईँ टु स्टेप पनि गर्न सक्नुहुनेछ। स्पेसली घाँटीलाई कम्प्रेस गर्ने योगासनहरू एकदमै राम्रो हुन्छ। मैले सीमितमा चाहिँ यहाँ केही आसनाहरू र प्राणायामहरू देखाउँदैछु। एउटा चाहिँ पहिलोमा चाहिँ तपाईँले उष्ट्रासन गर्न सक्नुहुनेछ। अब बिस्तारै दोस्रो योगासनामा चाहिँ तपाईँहरूले फिस पोज गर्न सक्नुहुनेछ, मत्स्य आसन।
तपाईँले एक एक मिनट 5-5 मिनट पनि गर्न सक्नुहुन्छ। म चाहिँ छोटो भिडियो फेरि लामो हुन्छ, तपाईँलाई बोर लाग्छ भनेर छोटो छोटो चाहिँ मात्रै बनाइदिन्छु। धाडा आसनामा जानुहोस्। त्यसपछि फेरि तपाईँहरूले भुजङ्ग आसना एकदमै राम्रो हुन्छ। यस्तै गरेर फेरि मकर आसनमा रिल्याक्सेसन गरिदिनुहोस्। हाइपोथाइरोइडिजम छ भने काउलीहरू, त्यसपछि टमाटरहरू यस्तो चिजहरू नखाइदिनुहोस्। हाइपर छ भने अपोजिट हुन्छ ठ्याक्कै। अब म तपाईँहरूलाई फेरि अर्कोमा सक्नुहुन्न भने चाहिँ अर्ध सर्वाङ्गासन गर्नुहोस्। बिस्तारै हलासना पनि गरिदिनुहोस्। त्यसपछि फेरि बिस्तारै तपाईँहरूले ब्रिज पोज पनि गर्न सक्नुहुन्छ। र शवासनामा रिल्याक्सेसन गरिदिनुहोस्। रिल्याक्सेसन एकदमै जरुरी हुन्छ। मैले आजभन्दा पहिला पनि धेरै भिडियोहरू बनाइसकेको छु। शवासना 10 मिनट जति शवासना गर्नुहोस्। त्यसै प्राणायामहरूमा चाहिँ बेली ब्रिदिङ गर्नुहोस्। यो पनि धेरै भिडियोहरू बनाएको छु। डायफ्रामिक ब्रिदिङ, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास बिस्तारै दाहिने साइडबाट उठ्नुहोस्। अब त्यसपछि तपाईँले एउटा लाइन पोज इन्क्लुड गरिदिनुहोस्। त्यसपछि फेरि तपाईँहरूले अर्कोमा चाहिँ तपाईँहरूले अनुलोम विलोम गर्न सक्नुहुन्छ। 5 मिनट जति। त्यो चाहिँ उज्जै है। मनलाई शान्त राख्नुहोस्, हतार नगर्नुहोस्, तनाव लिँदै नलिनुहोस् है, तनावलाई आनन्द ल्याउनुहोस्। विगतका र भविष्यका कुरालाई चिन्ता नगर्नुहोस्। अहिलेको जस्तो मुभमेन्ट रहेको छ त्यसलाई चाहिँ खुसी हुनुहोस्, आनन्द हुनुहोस् भन्ने बिदा हुन्छ। हस्, नमस्कार, शुभ दिन, बाई बाई।